Hello, नमस्ते सबैलाई। Hopefully everyone doing good. So here we go, day 2 of my month challenge. So it's April 2 and I have to do 2 kilometers today. So it sounds easy, but now for 2 kilometers I'm going uphill to Nuwakot. So it was nice weather. सुरुमा चाहिँ म र बाबा थियौँ। बाबा र म चाहिँ स्टार्टिङमा सँगै थियौँ। पछि चाहिँ बाबाले चाहिँ इन्जोय गर्दै हुनुहुन्छ सुरुमा मलाई हेरेर। बाबा चाहिँ अगाडि अगाडि हिँड्दै जानुभएको थियो, म चाहिँ पछि पछि दगुर्दै आएको थिएँ। त्यसपछि बाबालाई भेटेँ, म अगाडि गएँ। अनि बाबा चाहिँ 1 किलोमिटरको वेमा होल्ड गर्नुहुन्छ भने म चाहिँ माथि 2 किलोमिटर फेरि फर्केर 1 किलोमिटर आउँछु। यही आन्टीहरू भेट्नुभयो। जस नाइस एन्ड इजी थियो, वेदर राम्रो थियो, त्यस्तो साह्रो गर्मी थिएन, तर उकालो हो, फटिक चाहिँ साह्रो परेको थियो है, फटिक चाहिँ साह्रो परेको थियो।
Nearly 2 kilometer
so मैले चाहिँ म युज टु छु यो उसमा गर्नुको कारण, यो मैले गर्नुको कारण चाहिँ फेरि आफ्नो consistency डिसिप्लिनलाई रिबिल्ड गर्नको लागि हो।
start भएको छ अब up to 500 meters. Need to go 500 go more.
म त्यहीँबाट सुरु गर्नुभन्दा पनि म फेरि बेसिकबाट सुरु गरेर आफ्नो एउटा हेबिट गऱ्यो भने चाहिँ राम्रो हुन्छ होला भनेर चाहिँ मैले फेरि बेसिकबाट सुरु गरेको, which is good.
Finally, 2 kilometer done. So yesterday 1 kilometer, today 2 kilometer, tomorrow I'm going up to 3 kilometer.
ल, 2 kilometers done. अब फेरि ब्याक तल जानु पऱ्यो, तल बाबाले कुरिरहनुपर्छ। अनि फेरि त्यहाँ गएर यसो कार्डियोहरू एक्सर्साइजहरू दिनुपर्ने हुन्छ बाबासँग, छुट्टै PT फेरि बाबाको लागि।
So let's see up to where I can do the uphills.
अनि राम्रो थियो जङ्गल, जस हरियाली थियो। भरे अहिले चाहिँ डढेलो लाग्नु पर्ने हो, लागेन, खुसी लागेको छ।
Once it start becoming hard for me.
मान्छेमा चेतना आउनु पऱ्यो, जङ्गलमा डढेलो नलगाम, त्यहाँ जङ्गलमा भएको जनावरलाई दुःख हुन्छ।
यो जङ्गल बिचमा भएको जङ्गल बिचमा भएको पोखरी हो।
अनि यो चाहिँ पोखरी, जङ्गलको पोखरी। अब अहिले यो चाहिँ जनावरहरूको लागि पानी खानको लागि, किनकि खडेरी लागेको छ, पानी त छैन डाँडामा।
जनावर।
It's good. अनि यो चाहिँ नाइस भ्यू हाम्रो बुटवलको, हाम्रो यो माथि लाउरे डाँडाबाट। अनि म चाहिँ जङ्गलको बाटो तल झरेँ, किनकि गाडीको बाटोबाट जाने टाइम लाग्थ्यो, त्यही भएर चाहिँ बाटोमा जाँदा जाँदै बाँदरहरू भेटियो, बाँदरहरूसँग एकैचोटि हाई हेलो भयो, धपाइयो, बाँदरहरू लखेटियो, यसो रमाइलो हुन्छ। त्यो जङ्गलमा चाहिँ बाँदरहरू, जङ्गली जनावरहरू देख्दाखेरि चाहिँ जङ्गल हो जुन भाइब आउँछ। आज चाहिँ मौसम खुल्ला थियो, जस बुटवलको भ्यू दामी छ। अनि त्यसपछि आएँ सिधै बुटवल भ्यू पोइन्ट बाबुसँग एकैछिन अप्पर बडी एक्सर्साइज गरेर सक्यो, फेरि लोवर बडी हुँदैछ, अनि बाउसराको हुँदैछ, जाँदैछ। अनि भ्यू इन्जोय गर्दै यस घाम कस्तो बिस्तारै बिस्तारै घाम लाग्न लाग्यो, तर त्यस्तो साह्रो गर्मी चाहिँ थिएन। अनि thank you for watching, see you next video.